मुख हेर्ने दिन। चाउचाउको ठुइस ठुइस खाएको थियो एउटा भिडियोमा आएको छ। हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel again.
आमा खोलिदिनुहुन्छ भने दिनु है, राख्दिनु।
This is me Monika Gautam Pokharel. तपाईँको सामुन्ने फेरि पनि आइसकेको साथीहरू, new day new vlog video लिएर।
अल्छी लाग्यो मलाई त।
अनि के छ साथीहरू, आराम कुशल सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ आजको भिडियोको मैले स्टार्ट गरिरहेको छु।
दुईवटा गर्नुपर्छ है सिधा अस्तिको पनि।
अनि दुईवटा गर्नु पर्दैन हौ, दुईवटा अस्ति नगरेको भने दुईवटा सिधा बनाउँछ नि, एउटैमा अस्तिको भाग पनि हाल्ने हो। अनि आज चाहिँ के हो भन्दा साथीहरू, आज चाहिँ कुसे औँसी बाउ भन्नु कि बुवा भन्नु, ए
बुवाको मुख हेर्ने दिन, बुबाको मुख हेर्ने दिन,
बाउको भन्छन् नि त प्रायः, बुवाको मुख हेर्ने दिन, बाउको, हजुरबाउको, बुवाको, अब जे भने पनि
बुवाहरू भनेर सकिसकेको।
बुवाहरूको, ल बुवाहरूको मुख हेर्ने दिन। अनि चाहिँ तपाईँहरूको कसले मुख हेरिसक्नुभयो साथीहरू?
अनि तैँले चाहिँ बाउको मुख हेरिस् त?
हामीले पनि यहाँ घरको बुवाको मुख हेरिसक्यौँ।
हेरिन?
भिडियो अघि, अहिले होइन साथी, अघि मुख हेरेको हामीले, अनि भिडियो पनि बनाइरहेको थिएँ मैले, ब्लग स्टार्ट नगरिकन मुख हेरिहाल्यौँ, किनकि बुवा चोकतिर हिँड्नुहुन्छ अनि कतिखेर आउँछ भरे, कतिखेर आउँछ, अनि मुख हेरिहालौँ न त पहिले भनेर हेरेको, भिडियो बनाएको साथै भरे उहाँ राखेर बनाएको, बुवाको त टोपी मात्र आएछ, एकचोटि मुख देखिएन छ हौ।
त्यत्तिकै गयो होला।
त्यस्तै भए पनि हाल्छु, don't mind होइन। अहिले बुवा आएपछि बुवाको थुतुनो देखिने गरी भिडियो बनाउनु पर्छ।
लुगा किन्दा चाहिँ यस्तै यस्तै कलर किन्नु जहिले एकदम हेर्नु।
यो लुगा राम्रो छैन त मेरो, त्यही पनि यो पुरानो कति वर्ष भइसक्यो, बिहे गरेकै साल किनेको होला।
कति वर्ष मजाले धुर्मुस
अचम्म छ, म यति जतन गर्छु, मैले बिहे गरेको साल किनेको लुगा पनि मैले बिहे हुनुभन्दा अगाडि देखेको लुगा त लाउँछु, अनि त्यही पनि मर्न खोज्नुहुन्छ।
चले धुर्मुस
कस्तो रिस उठ्छ अरे।
धुर्मुस किन्नु त एक झोला।
अलि राम्रो उ त राम्रो के अरे चाडबाडको दिन त अलि राम्रो उतो गर्नु भने कि बुढै हुँदा रहन कचकचे केही राम्रो उतो गर्नु दिनुहुन्न। मेरो मुड त झन् खराब। अनि मलाई तिजमा माइत नजा भन्नुहुन्छ कि किन जान्छु म, मेन जाने भनेको तपाईँकै कारणले हो, तपाईँको लागि व्रत बस्नु छ, तपाईँकै कारणले माइत जानुपर्छ।
किन
यत्तिकै किचकिच गर्नुहुन्छ अनि त्यो व्रत बसेको पनि त फलिफाप हुँदैन नि त, अनि रिस उठ्छ, भन्न आउँछ भित्रदेखि के के बाजो त्यत्तिकै, त्यो के राम्रो हुन्छ त? व्रत बस्नु तपाईँको लागि, तपाईँसँग बाजेर यहाँ बस्नुभन्दा त।
होइन बस्छु तिजेको दिन त्यहीँ बस्नुपर्छ।
अनि त्यही भएर म रिसले भए पनि जान्छु।
त्यो पुरानो लाउने ठाउँमा के दर खाने दिन त पुरानो लाउने ठाउँमा बसेको छ त।
अनि किन बस्दिनँ त, व्रत लिने दिन पनि बस्छु, नखाने काम पनि।
व्रत लिने दिन पनि बस्छ, दुई दिन चाहिँ यहीँ बस्, 20 र 21।
कस्तो होइन, बोल्दिनँ हौ म उहाँसँग, मेरो कानको जाली बरु रुवा खाँद्नुपर्छ होला हौ। रिस उठाउनु भएको।
हँ?
म के कुरा गरेको थिएँ अब एक्कासी बजाउनु भयो है यहाँ मेरो ब्लगमा।
कसरी हुन्छ, कसरी हुन्छ? होइन ब्लग पनि
म यहाँ के के भन्दैछु किन चुप बाटो भइराख्नु,
तिजको दिन त्यहीँ बस्नुपर्छ,
म चाहिँ रिस उठेर आउनु।
दर खाने दिन त्यहीँ हुनुपर्छ।
अनि साथी बुवाको मुख हेर्ने दिन, अनि बुवाको मुख हेरियो, तर भिडियोमा बुवाको मुखै आएछ। बुवाको मुख आउँछ उहाँ राखेँ मैले, यहाँ उतो गरिनँ, सबललाई बनाउनु दिएको भए नि हुने रहेछ नि, सबल भिडियो बना बना भनेर यहाँ वास्तै भएन, मैले उहाँ राखिदिएँ। भरे हाम्रो चाहिँ आएछ मजाले, बुवाको त टाउको टोपी मात्र पो आएछ, अलिकति थोरै अनुहार आइदिएको भए नि त राम्रो हुन्थ्यो होइन।
चिया खान्छस् त?
अब त्यस्तै भयो साथीहरू।
चिया खाँदैन?
अनि माइतमा चाहिँ अब म जान्न आज, किन भन्दा भोलि अब आमाको, हाम्रो मेरो हजुरआमाको वर्ष दिने काम मैले अस्तिदेखि भनिरहेको छु, भोलि वर्ष दिने काम पछिदेखि पुराण सुरु हुन्छ। अब भोलि गएपछि अनि भोलि गइन्छ, अनि आज पनि फेरि भन्ने हुन्छ। त्यही भएर त्यति अब यतिखेर हेर्नु मुख हेर्ने उतो पनि त हुँदैन नि त। अब बुवा बाबाहरूले बर्खा त बाहिर राख्नुभएको छ, अनि यता त्यता पनि हुँदैन, केही खानु पनि हुँदैन। अनि त्यही भएर चाहिँ यसपालि मुख हेर्ने दिन गइनँ साथीहरू। जहिले जहिले जाइन्थ्यो, बिहे नहुँदा पनि बरु ए मुख हेर्ने आहा भनेर एउटा बिस्कुट सिस्कुट भए पनि किनेर गरिन्थ्यो। यसपालि चाहिँ गइएन साथीहरू, पहिलोचोटि है। मैले आमाको मुख हेर्न पनि एकचोटि गएको छुइनँ त्यो कोरोनाको बेला नि। बाउको मुख हेर्न त बरु जहिले गइरहेको थिएँ, यसपालि गइएन। अब ठिकै छ, भोलि हेरौँला नि। अघि ए बाबालाई त गरेकै छु नि त मैले, लामा हजुरबालाई चाहिँ अघि गरेको छु, हजुरबालाई काकालाई चाहिँ मैले भिडियो कल गरिहालेँ। बिहान बिहान उठ्ने बित्तिकै बुवा बाबा आफ्नै बाउलाई पनि बिर्सेछु त हौ साथीहरू, होइन क्या बिर्सेको होइन, अहिले गर्छु गर्छु भन्दैछ, अहिले बाबा झुम्का गइसक्नु होला, पहिले फोन गर्छु अनि घरमा हुन्छ भने भिडियो कल गरेर बोल्छु साथीहरू।
बस्न भयो तैँले बस्न हौ, कहाँ हिँडेको?
अनि तपाईँहरू को कोले को को माइत जानुभयो, को कोले बाउको मुख हेर्नुभयो, राम्रोसँग मनाउनु होला। अनि आज चाहिँ पुरै बा आउनुहुन्छ, अनि
त्यो बाँकी त धेर हुँदैछ है, बाँकी नदे है अब केटाकेटीहरू ल्याएर उता बुवाको
कुस खोइ ल्याउनु भयो उतै वही कि यो माथि माथि राखेको होला नि, के को बुवाको कोठातिर यहाँ अलरेडी दिएको छ नि त, यो देखाउनु पऱ्यो। ए पुरा बाह्र यस्तो कुस ल्याइदिनुहुन्छ आज साथीहरू। अनि सिधा दान गर्नुपर्ने हुन्छ। अस्ति के राखी बाँध्ने दिन, रक्षा त्यो बाँध्ने दिन चाहिँ आउनु भएन, किनभने सुतक परेको थियो नि त।
बाङ्गो दान गर
अनि आज हजुर
न, बाङ्गो दान गर न, के सिधा दान?
बाङ्गो ए अनि यो कुश लिएर आउँछ। यो कुशको चाहिँ के काम हुन्छ भन्दाखेरि यो कुशको चाहिँ पूजापाठहरू गर्दाखेरि कुश एकदम अनिवार्य चाहिन्छ साथीहरू। पूजापाठ जेमा पनि एकदमै चाहिन्छ। यसको यता पूजा गर्दाखेरि औँठी बनाएर पनि लाउने बाहुनहरूले बनाइदिनुहुन्छ। के भन्छ शिखा कि के भन्छन्, के भन्छन् है शिखा कि त्यस्तै के भन्नुहुन्छ, यस्तो औँठी जस्तो बनाइदिनुहुन्छ।
थाहा छैन।
अनि पानी चढाउने कुशमा तिल जौ अनि कुश हालेर पानी चढाउने के के हुन्छ। यो सबैभन्दा इम्पोर्टेन्ट कुश हो साथीहरू। जस्तै पूजा गर्नुभन्दा अगाडि सबैभन्दा अगाडि गणेश भगवान्को पूजा गर्नु इम्पोर्टेन्ट हुन्छ, त्यस्तै पूजाहरू श्राद्धहरू जेमा पनि सबैभन्दा इम्पोर्टेन्ट कुश पनि हुन्छ है साथीहरू, एकदमै इम्पोर्टेन्ट हुन्छ। अनि यो ल्याउने चाहिँ एउटा दिनै हुन्छ कुशे औँसी, त्यही भएर यस आजको दिन कुश ल्याउने गरिन्छ। अनि यहाँ यी मालिक साहेबलाई बिहान बिहानै भोक लागिसक्यो।
चना भुटेको भए पनि हुन्छ नि।
अँ हौ, त्यो चना त आज म भुटेर होइन, म लाने भाँडै छैन क्या, केमा लाने बोटिकामा चना भिजाएको साथी दिउँसो।
फेरि गनाउँछ होला नि त्यो चना त। त्यो फ्रिजमा राखेको छ भने मात्रै हो।
मैले अस्ति चना भिजाएको छु साथीहरू, दिउँसो खाजा खानु भनेर त्यत्तिकै शनिबार पनि कता गइन्छ के गरिन्छ, अनि खाजा टिफिन गाडी पनि छैन, अनि त्यत्तिकै लगाइराख्दा गनाउला भन्ने पिर, अनि फेरि फ्रिजमा राख्दा क्यान्टिनको फ्रिजमा राख्दा हुन्छ फेरि तताउनको पिर चिसै।
किन तताउन झिक्नै खाएँ। गनाउँछ भनेर
अनि लुगा भिजाएको छ साथ भिजा धुनुपर्ने साथी, भोलि गएपछि अब एकचोटि उतो पछि आइन्छ। अनि यति लुगा छ भरे धोयो भने भोलि बिहान जाँदा सुक्दैन, टेन्सन छ मलाई।
के पछि आइछ? है के पछि आइछ अरे?
के अरे शनिबार पछि तिजपछि
त्यसपछि कति? अनि त्यसपछि कति गते छ?
21 22 23 गते आउँछु म।
आइछ
अँ आउँछ हौ, ए 23 24 अनि 25 गते साङ्गेको दिन बिहानै जाने।
26 गते साङ्गे चाहिँ लेखेको थियो।
अनि के भयो त 23 गते आउँछ, 24 25 26, आम्मामा
अनि 8 दिन हुन्छ साँच्चै के गरेका? 19देखि गर्नु त 26 लेखेको छ त्यो कार्डमा।
19 20 21 22 23 24 25 26, 8 दिन त हो त।
7 दिन कि 8 दिन?
8 दिन दिनु त हुन्छ होला नि साङ्गे, खोइ के हो मलाई थाहा छैन है। लु साथी अब के के छिटो छिटो म भात सात पकाउँछु, अनि भ्यायो भने अहिले लुगा धुन्छु, बिरिस पकाइ पकाइ हुने नि भात त पकाउनु नि बेबी, म लुगा धुन्छु ल मेरो बुढो, I love you.
19 20 21 22 23 24 25 26 27 28।
अनि ए हाम्रो यहाँ सबल दादा पनि हुनुहुन्छ है, हेर सबल दादा नमस्ते गरिदेऊ। गुड बोय, एकदम ज्ञानी।
अस्ति चक्लेट खाँदा चाहिँ नमस्ते गरेन, मलाई आज नमस्ते गरेन
फुपूले चक्लेट दिन्छु नमस्ते गर भन्दा चाहिँ गर्नु भएन सबल दादाले।
अनि आज नमस्ते गर्छु मलाई, आज चक्लेट दिँदैन।
अनि अब लु साथीहरू, ए अब म फोन बाबालाई फोन गर्छु साथी, अनि त्यसपछि भात पकाउँछु, दोकान पो जानुपर्छ त।
यहाँले नै एकछिन हेर्छु भन्दैछु फोटो,
कुस कुस दिनु लिनु बेबी, के गर्छु बेबी?
अहिले भित्तामा पुर्याइदिन्छु नि उहाँ।
हेर न अनुहार थुतुनो, मलाई त बुढो होइन किच्चक जस्तै लाग्छ।
मुलाङ
हेर न थुतुनो थुतुने, मभन्दा धेरै चार खण्ड थुतुने हुनुहुन्छ हुन पनि।
टिपेर फ्यालिदिन्छु मुलालाई।
हेर न यो किन यस्तो ढडा पार्नु भएको भने यो भिडियो बनाउँदैछ ब्लग बनाउँदैछ भनेर आफ्नो हाइप बढाउनलाई क्या। त्यो मान्छेले हेर्दा चाहिँ त्यस्तो भिडियो हालेको, त्यस्तो भिडियो हेर्दाखेरि नि साथी तपाईँलाई भनेको है मैले, कसैले पनि तपाईँलाई राम्रो भन्दैनन् क्या।
मलाई राम्रो भन्नु परेको छैन कसैले पनि।
म किन ढडा पार्दा क्यामेरा झिकेर यसो भिडियो बनाउनु थाल्यो भने अर्कै देखाउनुहुन्छ क्या।
मलाई राम्रो भन्नु परेको छैन,
ऊ हेर न ऊ आमा ओभर एक्टिङको दोकान भन्नु जस्तो गर्नु त फेरि।
यहाँ चाहिँ साथीहरू हामी बुवाको मुख हेर्दैछौँ होइन, बुवाको चाहिँ मुखै आएन सबै क्यामेराम्यान नभएपछि यस्तै हुन्छ
मलाई राम्रो कसरी भन्नु परेको छैन।
ओभर एक्टिङको दोकान भन्नुपर्छ।
अरे क्या, राखेर बनाएको मैले त यादै गरिनँ छु। हाम्रो चाहिँ आएछ, जसको मुख हेर्नु पऱ्यो उहाँकै मुख चाहिँ आएन छ। तपाईँहरूलाई सरप्राइज अरे क्या, के सरप्राइज कि के भन्नु, सरप्राइज पनि होइन तर आएन अब के गर्नु होइन साथीहरू, यस्तै भयो। हामीले सबै बुढा र बुढी भएर मुख हेऱ्यौँ, मुख हेर्दा सधैँभरि हेरिराखेको यो चाहिँ एउटा नियम।
सबैलाई ए मैले अहिले पूजा गरेको थिइनँ
होइन, त्यो पानीमा मात्रै कुचिलो होला। हरि ओम सण्डो अलिकति पानी। हरि ओम सण्डो सण्डो देव पृष्ठ अचना गन्ध गन्ध फुल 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 राख्नु त्यहाँबाट कुस्नेर पानीसँग। हरि ओम तत्सत् विष्णु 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 विष्णु। नमो नारायण देवाय गोविन्दाय च जगदिताय च कृष्णाय गोविन्दाय नमो। यो सिधा सन्तु पूर्ण सन्तु पूर्ण सदा वसन्त वैकुण्ठं सदा सफला सन्तु पूर्ण सन्तु पूर्ण सदा वसन्त वैकुण्ठं सदा दर्शन केश मन्त्रार्थ सफला सन्तु पूर्ण सन्तु सदा वसन्त हृदय बिन्दे ओम भवानी सहित।
साथीहरू बाहुन बा आउनुभयो, यसरी सिधादान गर्नुपर्छ हामीले होइन। अनि टिका लगाइदिनु भयो। अब म लुगा धुन्छु, अघिदेखि लुगा धुन्छु भनेको धोकै छुइनँ। भाइ साथीहरू बिहान बाहुन बाजेलाई बिदा गरेँ भन्दै भनेर मैले ब्लगको पनि बिदा गरेँ, मतलब बनाइनँ त्यहाँदेखि उता होइन। अब दिउँसो दोकान गयो के बनाउने। अनि अहिले यहाँ बेलुका हेर्नु साथी, म के को साथ फर्केको छु ब्लगमा। ठुइस ठुइस ठुइस। अस्ति नै हामी भातपाती गएको थियौँ नि, अनि त्यसपछि यो ल्याएको मैले बुलडग स्पेसली खान मन लाग्यो भनेर, अनि खाएकै थिएन साथीहरू। अनि अहिले चाहिँ मलाई एक्कासी तल तल लाग्यो। अब म अहिले बेलुका है साथी, राति पनि होइन, 8 बज्यो। अनि अघि भर्खर भात खाएको, अनि मलाई त्यो खाउ खाउ भयो क्या, कस्तो हुन्छ जस्तो भयो। अनि अहिले बनाएर खाइदिउँ लु भनेर अनि खाना आँटेको साथीहरू। मिस्टर विदेश पोखरेल पनि पर्खाइमा हुनुहुन्छ, कतिखेर पकाएर दिन्छ भनेर अरे क्या माथिन्छ। अनि यहाँ पानी तातेर रेडी भइरहेछ। अब म यहाँ पकाउनु पऱ्यो, पकाउनु त के उसिन्नु पऱ्यो, अनि त्यही उसिनेर राख्ने सजिलो यार। यो चाउचाउ यस्तो खालको चाउचाउ चाहिँ कसले बनाएको, त्यसलाई म पूजै गर्न चाहन्छु। मिठो पनि मिठो। कसरत चाहिँ गर्छु तर डाइटिङमा चाहिँ छुइनँ, खानेकुरा खान्छु बस। अलि मैदाको खानेकुरा चाहिँ अलि नखाउँ भन्ने सोचेको। अब मिठो लाग्ने कुरो त कसरी नखानु होइन साथी। अस्ति पनि मैले चाउमिन खाएको। अब यो पकाएर आएको छु। लु साथीहरू, कस्तो आइरह भिडियो होइन। अब यस्तो यस्तो भयो। अब मसला हाल्छु म होइन, जेसुकै होस्। ए उहु, डिफ्रेन्ट डिफ्रेन्ट छ क्या यहाँ, यो अर्कै देखिन्छ, यो अर्कै देखिन्छ। यसको फेरि मसला पनि डिफ्रेन्ट हुन्छ नि फेरि। यसमा यो र यो के हो, फ्लेक्स, ए तिलको पो रहेछ यो त, तिल पो रहेछ अरे।
उतै म खाइदिन्छु।
कोरिया, यो त नेपालको होइन नि त, यो विदेशको हो।
खै त थाहा विदेशकै।
नखाए नखानु नि त, ढोक्दिनँ म पनि।
नढोक्नु त।
चौछ।
कसले ढोक्यो?
वाउ साथीहरू हेर्नु,
तर कसले ढोक्यो?
न्यु खोजिराख्नुहुन्छ यार। आमामा पहिरो पिरो हुन्छ जस्तो छ यो। राति हुँदै पेट दुखेर गइयो भने छैन। गुलु गुलु खता। ओ my God, कस्तो आइरह भिडियो। यी साथीहरू वाउ, अब यो भयो। इस, अब यसको पालो यो चाहिँ चिज कार्बन के के थियो, कार्बोनारा। अस्ति लगेको चाउचाउको नाम सिनऱ्यामिन के के थियो, खाइ नसक्नु बनाएर। योभन्दा अलिक सस्तै थियो त्यो चाहिँ। यसको दाम त खतरा छ साथी। अस्ति पनि भनेको खान मन लागेपछि खतरा र खतरा भन्नु। अलिक सेतो छ त यो त चिज होला यो चिज। अब यो पानीमै त हाल्दैन त थियो होला नि, खान पाउनेले के खानु होला।
मलाई झर्दैन।
अहँ, ल नझर्नु। ए, यो त कालै रहेछ यो सस। यो चाहिँ आउनु न छिटो, यहाँ थम्बनेल पनि खिच्नुपर्छ बुढाबुढीको।
के?
यो पनि मिठै छ। एकछिन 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 एकछिन, थालीमा नहाल्नु है।
कतिखेर खाने?
एकछिन, यहाँ सँगै सँगै उयो गर्नु।
सँगै सँगै म जुठो खान्छु त। जुठो खान्छु भने त्यो गरेर।
सुन्नु है साथी, बुढो एकछिन न हौ, पुरा केटाकेटी जस्तै हुन्छ यार। केही त राम्रोसँग गरौँ भन।
म यो खान्छु, म यही खान्छु त्यो चाहिँ।
त्यही खानु त्यही खानु, मैले के भनेको छु त्यो बुतो गरेर यसो गर्नु। अब यसरी यसरी एउटा हात समाएर यसरी देखाउनु न, अर्को हातले यता समाउनु। तपाईँको अनुहारै आएको छैन होला पहिलो कुरो। लु यसरी गरेर देखाउनु, अलिक अलिक म जति निहुरिनु न, म जति निहुरिनु। अब देखाउनु, आ आ गर्नु,
पख पख, म खान्छु पहिले, चाख्छु कुन मिठो रहेछ अनि त्यही खान्छु।
जानु सुत्नु बरु। साथीहरू खायो भन्नु पर्दैन, कस्तो रहेछ। अब मेरो पालो है साथीहरू, विदेश बस्नेलाई त एकैचोटि म त सबै खाइदिन्छु कि क्या।
सानो प्लेट पनि ल्याएको भए बेग्ला बेग्लै हुन्छ नि। जुठो नखाने फेरि के भन्नुहुन्छ र अहिले। लु है साथीहरू, पहिलो बाइट मैले दुइटैमा कुनै पनि खाएको छुइनँ। त तातो भएन नि, चढाइहालेको छ। तातो तातो भएर दामी रह। उसलाई चाहिँ धेरै भाग लाउँदै हुन्छ यहाँ। मेरो त सक्यो त नि।
खाएपछि मैले खाएको छु।
दुई ग्यासमा? अँ मेरो लाज हुँदैन बोल्नु, बेसरम।
कहाँ खाएको छु मैले?
अस्ति खान्न तेरो भन्नु हुँदै थियो, अहिले खाएपछि हेर्नु त।
त्यो पनि म खानु।
नखानु त भनेर नदिएको। म बाँड्छु आधी आधी। ऊ
त्यो आधी यो आधी मैले पारेँ, त्यो आधी
चम्ची ल्याउनु। ऊ मात्र धेरै खाने अरे, म चाहिँ थोरै थोरै खानु अरे। लु आफ्नो बनाऊँ अब, यसो गरौँ, यसलाई यहाँ राख्नु तपाईँको, म मेरोलाई यहाँ ल्याउँछु नि, आफ्नो प्लेटको हुन्छ।
कुन मेरो यो लैजा, मेरो लगाइदे, तेरै खुसीले लगाइदे, यो लैजा।
अंश बन्द गरियो है साथी, मिसाएर चाहिँ नखानु है, मतलब यो बेग्लै चाहिँ राखेर खानु, त्यो बेग्लै खानु। चम्ची बोक्नु त जुठो नखाने।
चम्ची त साथी नै अहिले
थोरै हौ। अब चाहिँ म अर्को खानु पऱ्यो, यो कार्बोहाइड्रेट के के थियो त्यही। ए साथीहरू यो अर्को है, यो चाहिँ चिज जस्तै चिप्लो चिप्लो हुँदो रहेछ। अहिलेसम्म खानमा खान्न तेरो खान्न गर्नुहुन्छ, अहिले हाब्राले पाब्रा कि के निले जस्तो।
नखाऊ
नखानु नि त, कसलाई घुर्क्याउनुहुन्छ, खा खा भन्छ भने नखानु जानु।
जानु खा, म जान्छु।
ल
हो जा, जाउँ त, जाउँ त, जानु
जानु
भएको म हिँडेँ देखाएर जान्छु।
भयो। यस्तै खाएर भिडियो बनाऊ भन्यो भने बाजेरै हुँदैन नि, त्यही भएर म बनाउँदिनँ क्या। मिठो
अलिक खाएर आउँछ, गुरुले खान्छ होला पिरो।
यो चिज खै के भन्दा चाहिँ मलाई यो साह्रै मिठो लाग्यो, तर पिरो तात्तातै हुनुहुन्छ साथी, यो चाहिँ दामी लाग्यो मलाई। अस्तिको सिन र्याउन हो कि केमा जस्तो फस्दैन है यसमा चाहिँ। सही छ साथी, सही। पिरोटै चाट्नु जस्तो, पिरो त साह्रै पिरो। त्यो स्याउको सानोहरूलाई ल्याउनु ल्याउनु पिरो काट्नु पर्यो।
के खान्छ खा।
दामी साथीहरू, अब चाहिँ म भोलि माइत जाने, लुगा प्याकिङ, ए म त प्याकिङ गर्नु छ नि,
के लानु छ, पर्सि आइहाल्ने हो।
लुगा प्याकिङ गर्नुपर्छ साथीहरू होइन। अनि अब आज एकदम मिठो लाग्यो, अनि लुगा प्याकिङ गर्नुपर्ने साथीहरू माइत जानलाई, अनि त्यही भएर अबको भिडियो एन्ड गर्न चाहेँ होइन। अब प्याकिङ स्याकिङ गर्ने, अनि भोलि माइत जाने, अनि भोलिकोदेखिको ब्लग त लगातार आइहाल्छ, तपाईँहरू हेर्दै गर्नुहोला। अहिलेलाई चाहिँ भिडियो एन्ड गरेँ। Okay bye, stay tune.
Do not forget like, share, subscribe भन्दै ओके बाई, लभ you साथीहरू।